यो ब्रोइलरको हकमा चाहिँ अब यो निरन्तर गर्नेहरूलाई मात्रै हुन्छ।
उसमा। यसो हेरौँ न, चिया खेदा जस्तो गरेन भएन।
यो यसो हेरौँ न भन्ने च्याखेदा जस्तो गर्नेहरूलाई हुँदैन। त्यो माथि अब प्रायः जसो चाहिँ के हुन्छ भने यो फिडहरूसँग काम गर्ने, अनि फिडहरूले टाइममा कुखुरा नउठाइदिने, त्यो भइसकेपछि दाना प्लस खाइदिने, त्यसरी घाटा हुने, गाडीहरू टाइममा नआउने। अहिलेको यो युवा जमात नै के भएको छ भने अब अलिकति सुकिलो मुकिलो भएर हिँड्नुपर्ने होइन, काम नगरिकन पैसा आयो हुने, घुमेर मात्रै खान पाए हुने, अलि त्यो आइफोन बोक्न पायो भने, एउटा बाइक हुर्किएर बर्गरमा गएर हुक्का ताने भएर मात्रै जिन्दगी चलेदेखि हुने,
फ्री मोबाइल आइफोन बोक्न पायो भने। अच्छा हो नि, त्यो त्यस्तो सोच्ने भयो।
त्यस्तो सोचाइको युवाहरू चाहिँ पर्याप्त।
चाहिँ कस्तो भने अहिलेको ठ्याक्कै अवस्थामा चाहिँ जो जनप्रतिनिधि हुन्छ उसको पनि छुट्टै व्यवसाय भयो भने उसलाई राम्रो हुन्छ भन्ने नै हो।
हजुर,
तर व्यवसाय बिना अथवा कुनै आफ्नो काम बिना नै जनप्रतिनिधि भयो भने त्यो खासै महत्त्वपूर्ण हुँदैन।
हकमा चाहिँ अब यो निरन्तर गर्नेहरूलाई मात्रै हुन्छ।
यसो हेरौँ न, चिया खेदा जस्तो गरेन भएन।
यो यसो हेरौँ न भन्ने च्याखेदा जस्तो गर्नेहरूलाई हुँदैन। त्यो माथि अब प्रायः जसो चाहिँ के हुन्छ भने यो फिडहरूसँग काम गर्ने, अनि फिडहरूले टाइममा कुखुरा नउठाइदिने, त्यो भइसकेपछि दाना प्लस खाइदिने, त्यसरी घाटा हुने, गाडीहरू टाइममा नआउने।
खुल्ला छ होइन त कामदारको मासिक कति कति दिनुहुन्छ?
खुल्ला छ, काम गर्ने मान्छे नपाएर जात्रा छ।
अब छ भने कोही अब होइन यो भिडियो हेरेर चाहिँ अब बेरोजगार युवाहरू होइन यो हुक्का तान्ने खालको होइन कि अलिक
यस्तो हुन्छ, हामीले चाहिँ यहाँ अहिलेको बजारमा चलेको जति पनि अब बजारमा अब यतिसम्म लिने दिने भन्ने एक किसिमको चलन चल्ती रेटहरू हुन्छ नि, त्योभन्दा हामीले थप सेवा सुविधा दिने गरी काम गर्ने।
अझ
अब विशेष गरी कामै गर्छु भन्ने मान्छेलाई इमान्दार चाहियो।
इमान्दार चाहियो होइन, मेहनती।
अब एउटा कम्पनीको रुल्सलाई चाहिँ फलो गरेर गर्नेहरूलाई चाहिँ थप चाहिँ सेवा सुविधा दिएर चाहिँ गराउनु पर्छ भन्ने हिसाबले हामी।
नमस्ते लस्सो फ्याफुल्ला। यो चाहिँ कुखुरा फार्म देखिरहनु भएको छ यहाँहरूले। यहाँ चाहिँ ब्रोइलर कुखुरा पालन एकदमै गजबले ब्रोइलर कुखुरा पालन चाहिँ भइरहेको छ यहाँ है। हाम्रो यहाँ चाहिँ यहाँको बलेफी गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्षज्यूको घर हो। उहाँको ठ्याक्कै यहाँ आँगनमा कुखुरा पालन अध्यक्षज्यूको लगायत हाम्रो यहाँ युवा व्यवसायी यहाँ अध्यक्षज्यू हुनुहुन्छ हाम्रो। यसो यहाँ लस्सो लस्सो अध्यक्षज्यू।
लस हजुर, लस हजुर, लस।
यतापट्टि हाम्रो युवा व्यवसायी हाम्रो प्रेम गोले भाइ, उहाँ चाहिँ फेरि एकदम ह्यान्डसम हिरो पनि हो हाम्रो मेरो प्यारो भाइ।
लसो
ल उहाँहरूको चाहिँ यो संयुक्त रूपमा पालन गरेको कुखुरा पालन है। ल हेर्नु, विशेष गरी हाम्रो प्रेम आले चाहिँ कोल्ड स्टोरको मालिक पनि हुनुहुन्छ, व्यवसायी
मालिक त होइन, म मजदुर हो यार।
मजदुर हो भन्दै हुनुहुन्छ। ल यतापट्टि कतिवटा कुखुरा पाल्नु भएको छ अहिले अजिज्यू?
अहिले 6000 जति छ हजुर।
6000 कुखुरा पाल्नु भएको छ है उहाँहरूले। ल उहाँहरूको टिम पालन चाहिँ पुरै यहाँ चाहिँ उपचार गरिरहेको हो। यो चाहिँ यसलाई चाहिँ आइसोलेसन सेन्टरमा राख्नु भएको छ।
अँ।
यस्तो उनीहरू चाहिँ के छ अनि यो अनुभव गाउँघरमा कुखुरा त 6-6 हजारवटा पाल्नु भएको छ प्रेम भाइ?
अनुभव त यो गरिसकेपछि गर्दै जाने, सिक्दै जाने कुरा हो। अहिले अब हामी अध्यक्षज्यूसँग मिलेर गाउँमै केही गरौँ भन्ने हिसाबले, यो त फेरि अहिले भर्खर सुरु गरेको पनि होइन, अहिले यहाँ चाहिँ भर्खर सुरु हो क्या अरे, म त धेरै अगाडिदेखि नै यो पेसामा छु।
धेरै अगाडिदेखि है कि गाउँमा पनि जस कतिको सहज हुँदो रहेछ? जस्तो अब उता काठमाडौँमा त अथवा उपत्यका वरपर त गरिरहेकै हो होइन, त्यहाँ र यहाँमा कस्तो फरक हुँदो रहेछ?
उपत्यकामा पनि मैले गरिरहेकै हो।
के के कुरामा सहज हुँदो रहेछ, के के कुरामा असहज हुँदो रहेछ?
यो यस्तो हुन्छ, अब तपाईँको सामान्य हिसाबले मात्रै गर्ने, आफ्नो परिवार मात्रै रोजगार हुने हिसाबले गर्ने हो भनेदेखि त यसमा चाहिँ एकदम गाह्रो गाह्रै छ स्थिति। अब हामीले चाहिँ व्यावसायिक तरिकाले नै यसलाई व्यावसायिक रूपमा लिने गरी नै स्रोत साधनहरू यसलाई आवश्यक पर्ने सारा कुराको व्यवस्थापन चाहिँ आफैले गर्ने गरी गर्दाखेरि चाहिँ यो जुनै पनि ठाउँमा गर्दा पनि फेरि केही फरक पर्दैन। यसलाई सकभर त स्वच्छ वातावरण भएको यस्तै गाउँ, हाम्रै गाउँतिर नै यसलाई राम्रो हुन्छ जस्तो मलाई लाग्छ। मेरो अनुभवमा चाहिँ भ्यालीमा भन्दा राम्रो उपयुक्त भ्याली वरपरको स्थानमै नै हो।
कति जति लगानी हुँदो रहेछ? जस्तो अब 6000वटा भनेको त सामान्य थोरै त होइन होइन, धेरै नै जस्तो लाग्छ। लगानी चाहिँ कति जति लाग्दो रहेछ जस्तो करिब करिब?
अब यो संरचना शुद्धको हिसाब गऱ्यो भने त कस्ट अलिक बढी नै पर्न जान्छ।
तिला बाइक
हामीले फेरि यो आफ्नै गाउँघरमै पाइने यो बाँसहरू प्रयोग गरेर यसलाई तिरपाल हाल्ने, बिचमा भित्र चाहिँ परालहरू प्रयोग गर्ने, म्याटहरू प्रयोग गर्ने, यसरी चाहिँ गरिरहेको छौँ हामीले। त्यसले गर्दा यो दाना चल्लाको मात्रै कुरा गर्दा त लगभग 28-30 लाख जति लगानी हुन्छ 6000 कुखुरालाई। यो संरचना त यो प्लस नै हो।
अझ प्लस त्यो छँदैछ।
यो त फेरि यहाँ अब यो नभत्किन्जेलसम्म अथवा आफूले नछोडुन्जेलसम्म काम लाग्ने चिज पनि हो। यो रनिङ गर्नलाई चाहिँ त्यति पैसा लाग्छ।
यसले जस निरन्तर रूपमा व्यवसाय गर्नेहरूको लागि चाहिँ ठिक छ। त्यो एकचोटि दुईचोटि गर्छु भन्नेको लागि
एकचोटि गर्नेहरूको लागि त अब सबै पैसा अलिअलि भएको पैसा बिचरा संरचनामै सकिया हुन्छ।
सकिन्छ, आम्दानी गर्ने बेलामा छोडेपछि सक्यो, डुब्यो।
त्यसपछि आम्दानी गर्ने बेलामा छोडेपछि सकियो, डुब्यो।
त्यसरी नै डुब्ने रहेछ त्यसो भए है। धेरै चाहिँ डुब्यो भन्ने कुराहरू पनि सुन्छ नि त यो ब्रोइलर उसमा।
यो ब्रोइलरको हकमा चाहिँ अब यो निरन्तर गर्नेहरूलाई मात्रै हुन्छ।
यसो हेरौँ न, चिया खेदा जस्तो गरेर भएन।
यो यसो हेरौँ न भन्ने च्याखेदा यसो गर्नेहरूलाई हुँदैन। त्यो माथि अब प्रायः जसो चाहिँ के हुन्छ भने यो फिडहरूसँग काम गर्ने, अनि फिडहरूले टाइममा कुखुरा नउठाइदिने, त्यो भइसकेपछि दाना प्लस खाइदिने, त्यसरी घाटा हुने, गाडीहरू टाइममा नआउने हुन्छ। अब हामीले चाहिँ यसको बजार व्यवस्थापन पनि हामी आफै यहाँ सिधा कम्पनीसँग समन्वय गरेर हामी आफैले स्रोत साधन प्रयोग गरेर एक लेभलको प्राविधिकको काम पनि हामी आफैले गर्ने गर्छौँ।
सबै कुराहरू उपचारदेखि अझ उपचार गर्नु पर्यो नि। ओके, ल धेरै धेरै राम्रो काम।
त्यसले गर्दाखेरि हामीलाई सहजै छ।
ल युवाहरूलाई के छ त सन्देश? अब हाम्रो प्रेम गोले भाइले भनिदिनु पऱ्यो। ल अब जस्तो यहाँ चाहिँ एकदम बेरोजगार भयो होइन, कामै छैन, केही अवसरै छैन नेपालमा, देशमा भन्छन् धेरै चाहिँ होइन, उदुङ्गै भयो, बिजोगै भयो होइन, उलट पलटै भयो भन्छन् होइन। यस्तो युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब प्रेम भाइ पनि एकदम भर्खरको युवा होइन,
म त जेनजी युवा फेरि।
जेनजी नै हो, फेरि धेरै वर्ष नि भएको छैन उमेर पनि। आफू जस्तै युवाहरूलाई के भन्न चाहनुहुन्छ?
यो के भन्ने भन्दा नि अब अहिले हामी यसरी काम गरिरहेको छौँ, हाम्रो एउटा टिमै छ। अहिले हामीलाई अब तपाईँले भने जस्तो यहाँ काम छैन, बेरोजगार छ, नेपालमा केही छैन भन्ने खालको एक किसिमको त्यो खालको वातावरण पनि छ होइन। सबै मान्छे त्यही सोचाइमा लागेको छ। तर हामीलाई फेरि यहाँ कामदारको अभाव छ, मान्छे पाइरहेको छैन हामीले, यस्तो अवस्था छ।
यस्तो अवस्था छ होइन।
त्यही भएर यो मान्छेलाई हुँदाखेरि पनि भएको चिजलाई वास्ता गर्दैनन्। अहिलेको यो युवा जमात नै के भएको छ भने अब अलिकति सुकिलो मुकिलो भएर हिँड्नुपर्ने होइन, काम नगरिकन पैसा आयो हुने, घुमेर मात्रै खान पाए हुने, अलि त्यो आइफोन बोक्न पायो भने, एउटा बाइक हुर्किएर बर्गरमा गएर हुक्का ताने भएर मात्रै जिन्दगी चलेदेखि हुने,
फ्री मोबाइल आइफोन बोक्न पायो भने अच्छा हो नि, त्यो त्यस्तो सोच्ने भयो।
त्यस्तो सोचाइको युवाहरू चाहिँ पर्याप्त मात्रामा छ।
भनेपछि हाम्रो प्रेम गोले अनि हाम्रो जागरण सूर्य हाम्रो तामाङ वडा अध्यक्षज्यू अनि हाम्रो अझ प्रिन्सिपल सर पनि हुनुहुन्छ होइन, अनि लगायत उहाँ तपाईँहरूको टिमै हुनुहुन्छ।
अध्यक्षज्यू, प्रिन्सिपल सर पनि हुनुहुन्छ।
तपाईँहरूको टिमको यहाँ फर्ममा भ्याकेन्सी खुल्ला छ होइन त कामदारको?
खुल्ला छ, हाम्रो यहाँ काम गर्ने मान्छे नपाएर जात्रा छ।
मासिक कति कति दिनुहुन्छ अब छ भने कोही अब होइन यो भिडियो हेरेर चाहिँ अब बेरोजगार युवाहरू होइन, यो हुक्का तान्ने खालको होइन कि अलिक
यस्तो हुन्छ, हामीले चाहिँ यहाँ अहिलेको बजारमा चलेको जति पनि अब बजारमा अब यतिसम्म लिने दिने भन्ने एक किसिमको चलन चल्ती रेटहरू हुन्छ नि, त्योभन्दा हामीले थप सेवा सुविधा दिने गरी काम गर्ने।
अझ
अब विशेष गरी कामै गर्छु भन्ने मान्छेलाई इमान्दार चाहियो।
इमान्दार चाहियो होइन, मेहनती।
अब एउटा कम्पनीको रुल्सलाई चाहिँ फलो गरेर गर्नेहरूलाई चाहिँ थप चाहिँ सेवा सुविधा दिएर चाहिँ गराउनु पर्छ भन्ने हिसाबले हामी लागि परिरहेको छौँ। अब
कतिजना छ अहिले हाम्रो यहाँ काम गर्ने साथीहरू टिममा, जस्तो मतलब कामै हेर्ने होइन, फुल टाइम काम?
यहाँ त खोइ यहाँको चाहिँ सबै हाम्रो फेरि व्यवस्थापनदेखि लिएर सारा गर्ने चाहिँ हाम्रो अध्यक्षजी हो। यहाँ तर उहाँलाई यो सबै विषयको जानकार चाहिँ उहाँ हुनुहुन्छ।
उहाँलाई थाहा छैन? ल म उहाँलाई सोध्छु। अध्यक्षजी यहाँ पुरा होइन कुखुरालाई एकदम गरेर घुरेर हेर्दै हुनुहुन्छ आफ्नो अब के भन्ने अब साथीभाइहरू यहाँ सबै टन्नै छ, उहाँको त साथी जस्तै हुन्छ होला है। यसो एकछिन नभेट्यो पनि नदेख्यो पनि कस्तो कस्तो हुन्छ होला होइन अध्यक्ष? कतिजना हुनुहुन्छ अहिले कामदार चाहिँ?
हाम्रो 5 जना छ अहिले।
अध्यक्ष पाँचजना। पाँचजनाले चाहिँ प्रत्यक्ष रोजगार पनि दिइसक्नु भएको छ है। कस्तो हुन्छ जस्तो तपाईँले गरेको अनुभव चाहिँ होइन, तपाईँ त विदेशमा बसेर आउनुभएको होइन, त्यत्रो वर्ष कोरिया बसेर नि आउनुभएको एउटा अनुभव तपाईँले त्यहाँको कृषिको होइन कुराहरू पनि देखेर आउनुभएको नजिकबाट, के छ फरक हाम्रोमा र त्यहाँको? धेरै फरक छ छनु त होइन, मतलब त्यहाँको जसरी चाहिँ हामीले गर्न केही अझै प्रयास गर्नुपर्ने हो।
त्यहाँ र यहाँ त आकाश पातालै फरक छ। त्यहाँ अलिक प्रविधि धेरै प्रयोग गर्छन्, हाम्रोमा प्रविधि छैन। हाम्रो चाहिँ सामान्यतः मान्छेले नै गर्ने गर्छन्। तर अहिले हाम्रो भर्खर सुरुवाती चरण हो यो। हामीसँग प्रेम तामाङ सम्धि जोडेर काम गर्नुभएको छ। उहाँ चाहिँ अलि अनुभवी हो, हामी चाहिँ भर्खरै सुरु गरे हो। त्यही भएर राम्रै छ, अहिलेसम्म चलिरहेछ भनौँ।
जे होस् मेहनत गरेको कुराहरू राम्रै हुने रहेछ भन्ने हो होइन?
एकदम मेहनत गऱ्यो भने नेपालमा पनि हुन्छ भन्ने नै हो।
अब तपाईँहरूले त अब कति निकै खट्नुपर्ने हुन्छ होला है यहाँ। तपाईँ त वडातिर जनताको अब के भन्छ, अब जनताको सेवामा पनि लाग्नु पर्यो होइन?
एकदम एकदम।
अझ यो झन् यो पेसासँग अनि यहीँ नजिकै भएपछि कतिको सहज हुँदो रहेछ, जनताहरूले कस्तो केही कुरा गर्नुहुन्छ, जस्तो तपाईँलाई खोज्दाखेरि गाउँमै पाउँछ भन्ने पनि हुन्छ होला है?
हुन्छ, त्यो टाइम मिलाउनु पर्छ, सबै ठाउँमा भ्याउनै पर्छ, फेरि नभ्याएर हुँदैन। यो चाहिँ कस्तो भने अहिलेको ठ्याक्कै अवस्थामा चाहिँ जो जनप्रतिनिधि हुन्छ उसको पनि छुट्टै व्यवसाय भयो भने उसलाई राम्रो हुन्छ भन्ने नै हो।
अझ
तर व्यवसाय बिना अथवा कुनै आफ्नो काम बिना नै जनप्रतिनिधि भयो भने त्यो खासै महत्त्वपूर्ण हुँदैन जस्तो लाग्छ।
एकदम महान विचार मेरो सम्धिज्यू राक्षीज्यूको धन्यवाद छ। तपाईँहरूको यो चाहिँ व्यवसाय फलोस् फुलोस्। यो चाहिँ उहाँहरूको यो एक नम्बर फर्म होला होइन?
होइन, 2 नम्बर हो।
यो चाहिँ 2 नम्बर फर्म हो, यो 2 नम्बर फर्म। अब अझ अर्को फर्महरू पनि छ होइन?
तल छ,
तल पनि छ होइन? धेरैवटा फर्म यो धेरै ठाउँमा छ है उहाँहरूको। यो चाहिँ मैले एउटा मात्रै फर्मको तपाईँहरूलाई यो
काम जारी छ हाम्रो।
एकदम हुँदैछ कमरेड।
होइन यो दृश्य देखाइरहेका छौँ। तपाईँहरूले यसरी नै व्यवसाय गर्न चाहिँ तपाईँहरू पनि अलिकति मेहनती हुनु पर्यो होइन साथीहरू।
अहिले
अब यो बेरोजगार भयो भनेर मात्रै हुँदैन, गाउँघरमा यसरी सबै साथीहरूले यसरी गरिरहनु भएको छ भने पक्कै पनि तपाईँहरूले नि लङ टर्मको रूपमा सोचेर होइन, अलिकति पछिसम्मको कुराहरू सोचेर गर्नुभयो भने अवश्य पनि यहाँहरू सफल हुनेछ भन्ने उदाहरण चाहिँ यहाँ हाम्रो प्रेम गोले भाइ, त्यसै गरी हाम्रो सूर्य तामाङ जागरण वडा अध्यक्षज्यू अनि हाम्रो देवेन्द्र तामाङ लगायतले गरिरहनु भएको यो व्यवसायबाट पनि तपाईँहरूले धेरै सिक्न सक्नुहुन्छ। हाम्रो गाउँको जग्गाहरू यसरी बाँझो बसेको छ होइन आसिम? यो बाँझो जग्गालाई त अब टक्क लाएर यहाँ त तपाईँहरूले फर्म बनाएर होइन कुखुरा पाल्न सक्यो। यहाँनिर चाहिँ अब के भन्छ, अब अदुवा लसुन अब सबै रोप्न सक्यो नि त होइन। यति राम्रो प्रकृतिले दिएको हेर कति राम्रो ठाउँ छ होइन, खोल्सा खोल्सामा पानी छ। ल है साथीहरू, अब सबैजना जाग्नु पर्यो। Thank you so much यो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। म प्रितम गोले तामाङ यहाँलाई पनि यस्तै काममा अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद।